सहारा। हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो आज मैले भर्खर मात्र भिडियो स्टार्ट गरेको छु, किनभने म बिहान अलिकति बिजी भएँ। अनि म कहाँ जाँदैछु भने साथीहरू, म आज माइत जाँदैछु, अर्थात् बाबानिर जाँदैछु। उहाँ मेरो छोरा आएको छ भन्ने सुन्छु है। अनि छोरासँग नै भेट्न हुन्छ। कति दिन भयो बाबासँग पनि भेटेको छैन। सो म बाबालाई र छोरा दुइटालाई भेट्न पाउँछ नि त उहाँ गएपछि। सो म जान लागेको। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला है। ओके, फाइनली साथीहरू, म चाहिँ माइत घरको गेटमा आइपुगेँ। अनि यता यस्तो पुरा धानहरू थियो नि त, यस्तो भइसक्यो रहेछ। हाप छुटी ताउँ दे रेसलिला। सोफा फेरि आलु न तले कुर्ची फेरि लुलो। होजा सोफा र आलु न तले कुर्ची लुलो। सोफा फेरि लुएर आन्यो नगा। नजिक टिर न्यो ङावा। टाढा टाढो भयो अरे सोफाबाट। यति नजिक छ सोफा लु। साथीहरू, अहिले भने म छतमा आएको। अनि हाम्रो पोखराको वेदर यस्तो खुलेको छ कि यति राम्रो देखिएको छ। अनि अस्ति नैको भिडियोतिर यहाँ धानहरू लहा लहा झुलेको हरियाली नै थियो होइन। अहिले भने सबै धानहरू काटेर कोहीले के लाउनु भएको छ, कोहीले आलु लाउनु भएको छ होला सायद। यस्तो देखिन्छ छतबाटको दृश्य। स्वाइ स्वाइ। ल, क्योम लाकी स्यो। बाजी बुढे त गाँठो लाले आता। धन्यवाद। ङाले त ओ बाबु।
मन नपरेले।
बेल मन परि बेल छाम। बहिनी गाइजले दाईको लागि सानो केक लिएर आएछ। अब welcome to Nepal भनेर दाई पनि लेख्नुपर्ने थियो, होइन र? होइन र, दाई कम भएछ यहाँ। ल ठिकै छ, जे भए पनि मेरो छोरीहरूलाई धन्यवाद। Welcome to Nepal home भन्न लागेछ मैले फेरि नेपाल। ल, welcome to Nepal भन्न।
Welcome to Nepal.
ल, भ्यायो।
1 सेकेन्ड हो कि यो?
है।
स्मेल गरेको थियो कि?
बाबु, यहाँ सानो फुपूले।
ल, अब कट गर्ने।
दादाले तिमी।
फेरि welcome to Nepal भन्ने।
ल भन्ने। खोइ त नि नियानले भनेको।
Welcome to Nepal.
दादा भन्ने। प्रकाश दादा।
होइन।
साथीहरू, अहिले चाहिँ हामी मेयापाटननिर आइपुगेछौँ। यति अबेला भइसक्यो कि, यति साँझ परिसक्यो कि, किनभने हामी माइतमै खाना खाएर आएको हो नि त, त्यसैले हामी एकदमै ढिलो भइसकेका छौँ। जुन मामा पनि निस्किसकेको छ। अनि मेयापाटनको सेरोफेरो यस्तो छ अझै पनि। हुन त भर्खर मात्रै साँझ परेछ होइन। यता छ झिर, यो एकदमै प्रख्यात झिर त होइन है, होइन, यो अलि तल नै पर्छ। मैले देखाउनु भुलेछु हजुरहरूलाई।
अनि यहाँ माथि पनि छ झिर सेन्टर। रमाइलो छ जे होस्, मियापाटन अझै पनि तिहार आएको जस्तो झिलिमिली भइरहेछ मियापाटन वरिपरि। अनि यहाँ मस्जिद पनि छ। अनि मेरो सास एकदम स्यास्या भइरहेको छ। अनि साथीहरू, मैले मियापाटनमा मस्जिद छ भन्थेँ नि त, मस्जिद चाहिँ यो नै हो। हामी हिँड्दै आउने क्रममा अहिले मस्जिदनिर आइपुग्यौँ। आजको भिडियो चाहिँ एकदमै छोटो अनि मिठो भएको छ। मैले सोचेको थिएँ हजुरहरूलाई सबै देखाउँछु भनेर, तर सोचेको जस्तो कहिले पनि हुँदैन हैन। एकदमै भिड भएको कारणले बाबुलाई भेट्नको लागि उसको दिदी आएको थियो। हामी छ्यामाहरू अनि मथेबाहरू सबै आउँदा चाहिँ एकदमै भिड भएको कारणले मैले सबै क्याप्चर गर्न सकिनँ। एकदमै सरी माग्न चाहन्छु यसमा। छोरा को हो भनेर भन्नुहुन्छ भने मेरो साइली दिदीको छोरा हो, इन्डियाबाट आएको। उसको छोटो भ्याकेसन लिएर नेपालमा आफन्तजनहरूलाई भेट्न आएको हो। अनि छोराले के के ल्याइदिएको छ त नि भन्ने कुराहरू त म हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु। पक्कै पनि आज मैले राम्रोसँग देखाउन पाइनँ, म अर्को भिडियोमा पक्कै पनि देखाउँछु हजुरहरूलाई, प्रतीक्षा गर्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, शुभरात्रि, सबैजनालाई धेरै माया।